नमस्कार, म अर्जुन गेवाली। युवाहरूको विद्रोहले अन्ततः बङ्गलादेश, श्रीलङ्काको स्वरूप ग्रहण गरेको छ। यो कुरा मैले एक वर्ष पहिलेदेखि भनेको थिएँ। सत्ताधारीहरूले सिन्डिकेट कायम गर्दै गर्ने र जनताको आक्रोश या प्रतिरोधलाई कमजोर ठान्दाको परिणाम यस्तै हुन्छ। अब तर मैले विशेष त पार्टीका दोस्रो पुस्ताका तहका नेताहरूसँग यो विषयमा कुराकानी गर्दा उनीहरू यतिसम्म अन्धभक्त थिए कि यहाँ कहाँ काङ्ग्रेस, एमाले, माओवादीको विकल्प नै छैन भने जस्तो उनीहरू यो विषयमा कहिल्यै पनि सोच्न चाहिँ तयार थिएन। अन्तत त्यही भयो, जे हुनु थियो त्यो भयो र यो हुनु नै थियो, किनभने यिनीहरूको 36 वर्षको शासन यो देशले भोगिसकेको थियो, यिनीहरूको पार्टीगत सिन्डिकेट यो देशले भोगिसकेको थियो, यिनीहरूका गणित, यिनीहरूका पार्टीका कमिटीहरू, यिनीहरूको सङ्गठित अपराध आम जनताले भोगिसकेका थिए र त्यसबाट वाक्क दिक्क भएका थिए। त्यसको विद्रोह युवाहरूले गरे र यो युवा विद्रोहले अन्ततः गृहमन्त्री हुँदै प्रधानमन्त्रीको राजीनामासम्म पुर्यायो र यसले अब कुन स्वरूप लिन्छ भन्ने कुरा निश्चित छैन। र अब यो अवस्थामा निर्णायक रूपमा अब सेना नै रहेको छ, किनभने राज्य सत्ताका प्रमुख अङ्गहरू सेना, प्रहरी, अदालत र जेल हो र करिब बङ्गलादेशकै अवस्थामा पुर्यायो, किनभने बङ्गलादेशमा पनि सेनाले शेख हसिना वाजेदलाई सुरक्षित दिल्ली अवतरण गराएको थियो। सिरियामा बशर अल असद रुस अवतरण गरेका थिए भने यहाँ पनि केपी ओली अब कुनै स्थानमा होलान्। अस्तिसम्म केपी ओलीलाई यहाँ एक थरी कस्ता थिए भने यहाँ निर्विकल्प होइन, अब विकल्पै नभएको नेता भनेर भन्नेहरू पनि थिए। अब परिणाम तेस्रो दिन हिजोबाट सुरु गरेको युवाहरूको, जेनजी युवाहरूको आन्दोलनले फरक रूप लिएको छ। नेपाल बडो संवेदनशील भूराजनीतिक अवस्थामा छ। मैले सेना सहित मुख्य सचिव, प्रहरीका आइजिपीहरूको त्यो वक्तव्य हेरेँ। उनीहरूले यो संविधानको संरक्षण भनेका छन्। तपाईँहरूले यो संविधानको संरक्षण कहाँनिर गर्न सक्नुहुन्छ? अब यो सेना राष्ट्रिय सेना हो कि होइन, यो परीक्षणको घडी हो, होइन, यो परीक्षणको घडी हो। र यो वैदेशिक सेना यदि सेनाले राम्ररी ट्याकल गर्न सकेन भने यो फेरि वैदेशिक शक्ति केन्द्रको क्रीडास्थल हुन सक्छ, जसरी 70को दशकमा अफगानिस्तान भयो, कम्बोडिया भयो र अहिले युक्रेन भइरहेको छ। मैले शीतयुद्धकालको कम्बोडिया, अफगानिस्तान र अहिलेको युक्रेनको उदाहरण किन दिएको भने यदि सेनाले सही किसिमले ट्याकल गर्न सकेन भने अब युक्रेनको सेना पनि विघटन हो, 20% भूमि त अब गुमाउनै पर्ने भयो। अफगानिस्तानको सेना पनि विघटन भयो, राजा जाहिर शाहलाई फ्याँकेर दाउदको नेतृत्वमा आएको सेना पनि विघटन भयो र कम्बोडियामा पनि विशेष त त्यहाँका राजा नरोदम सिमानुलाई धोका दिएको सेना विघटन भयो। सेनाले यो इतिहास पहिला हेरोस् र हिजोका गल्ती कमजोरीहरू सुझाएर अगाडि बढ। अहिले यहाँ पश्चिमाहरू नागरिक सरकारको नाममा खेल्न खोजिरहेका छन्। उनीहरूले पश्चिमा मोडालिटीको नागरिक सरकारको कुरा गरिरहेका छन्, चाहे बालेन शाह होस् अथवा सुशीला कार्कीहरू। जस्तो सुशीला कार्कीजी के हो भने उहाँ पहिलो महिला प्रधान न्यायाधीश हो। उहाँका श्रीमान 2030 सालमा नेपाल एयरलाइन्सको विमान भारतीय खुफिया एजेन्सी रको डिजाइनमा अपहरण गरेर 30 लाख भारु जो लुटियो, गिरिजाप्रसाद कोइराला सहित स्वयं सुशीला कार्कीका श्रीमान हुनुहुन्छ। र सुशीला कार्कीजीको ब्रेन भनेको कल्याण श्रेष्ठजी हो, जो उहाँ अदालतभित्र पश्चिमा युरोपियन एनजिओभित्र हुने मान्छे हो। अब Balen Shah American Youth Council र उनको आरएसएससँगको कनेक्सन अहिलेसम्म आइपुग्दा खुल्ला भइसकेको छ। त्यसले जेलेन्स्की मोडालिटी या नागरिक सरकारको नाममा जेलेन्स्की मोडालिटीतिर लैजानु भनेको देशलाई अफगानिस्तानीकरणतर्फ लैजाने हो, देशलाई युक्रेनीकरणतर्फ लैजाने हो। त्यसैले यो बडो संवेदनशील घडी हो, किनभने यो कसैप्रति आक्रोश, आवेश, आग्रह पूर्वाग्रह राख्ने कुरा होइन। त्यसैले यो अवस्थामा सेनाले पनि विगतको कमजोरी आफ्ना कहाँ भए, त्रुटिहरू कहाँ भए, त्यसको समीक्षा गरेर निकास दिनुपर्ने अवस्था सिर्जना भएको छ। र ग्लोबल पोलिटिक्स र भू राजनीति मजाक होइन, हामी त्यस्तो ठाउँमा छौँ। एकातर्फ विश्व शक्ति बनेको चीन छ, अर्कोतर्फ भारत छ, हैन। अब विश्व भूराजनीतिमा अहिले भारत, चीन, रुस हैन एक ठाउँमा आएको अवस्था छ। सिआरआई, चाइना, इन्डिया, रसिया एक ठाउँमा आएको अवस्था छ र अफगान क्वाड गठन भएको अवस्था छ सुरक्षात्मक अवधारणा अन्तर्गत। अब यो अवस्थामा जस्तो हाम्रो अवस्था बङ्गलादेश जस्तो हुन्छ, जस्तो बङ्गलादेशको सामुद्रिक मार्ग छ हैन, जस्तो त्यसले गर्दा सामुद्रिक मार्गबाट विकल्पहरू छन् बङ्गलादेशका। हाम्रो श्रीलङ्काको जस्तो हाम्रो चाहिँ भौगोलिक अवस्था हो, जस्तो श्रीलङ्काको सामुद्रिक मार्ग छ, विभिन्न अप्सनहरू छन्, तर हाम्रो त्यो छैन। हाम्रो के भन्दा तिनतिर सीमा भारत छ भने उत्तरतर्फ चीन छ। त्यसले हाम्रो तपाईँको विदेश नीति के हो भन्दा भारत चीन मैत्री र बाह्य सन्तुलन। मैले यो भने भारत चीन मैत्री र बाह्य सन्तुलन हो। त्यसमा राष्ट्रिय हितका पक्षमा उनीहरूले गरेका हस्तक्षेपका कुराहरूमा हाम्रा आफ्ना विमतिहरू छन्, त्यसप्रति हाम्रा आफ्ना असहमतिहरू छन्, त्यससँग हाम्रो लडाइँ छँदैछ। तर हामीले चाहेर पनि नचाहेर पनि छिमेकी चेन्ज गर्न सक्दैन, हैन, किनभने भारत र चीन छिमेकी हो। त्यसैले यो संवेदनशील अवस्थामा सेनाले विगतका त्रुटिहरूलाई करेक्सन गरेर अब राष्ट्रिय सेनाको रूपमा निकास दिन सक्ने कि नसक्ने, अब सेनालाई के भन्दा अब अरूलाई देखाएर सुरक्षित हुने ठाउँ रहेन। जस्तै हिजो राजा हुँदा राजाको पछाडि रहेर सेना सुरक्षित थियो, अब अहिलेसम्म के भन्दा पार्टीको पछाडि रहेर सेना रहिरहेको थियो, किनभने अगाडि त पार्टीहरू थिए। अब त त्यो अवस्था रहेन नि त। अब त के भन्दा प्रत्यक्ष फ्रन्टबाट निकास दिनुपर्ने अवस्था रह्यो। यदि सही किसिमले ट्याकल गर्न सकिएन भने, किन भन्दा यो अहिलेको भन्दा ठुलो विद्रोह हैन फेरि सेना विरुद्ध हुन सक्छ, जनताको विद्रोह है। किनभने यो अहिले पार्टीको विरुद्ध मात्रै भयो भनेर झन् भन्नुपर्ने अवस्था छैन। त्यसकारण निकै सुझबुझपूर्ण तवरले हैन, मैले अहिले भनिसकेँ, विगतका त्रुटिहरूलाई समीक्षा गरेर सेनाले भारत चीन मैत्री र बाह्य सन्तुलनका आधारमा निकास दिनुपर्ने गम्भीर अवस्था हो यो। अब यहाँ राष्ट्रिय सरकारको कुरा आयो, यसमा अहिले बहस मैले हेरिरहेको छु। विशेष त पश्चिमा दीक्षित मिडियाकर्मी, पश्चिमा दीक्षित फन्डिङ बुद्धिजीवीहरू, पश्चिमा दीक्षित कथित नागरिक अगुवाहरू, उनीहरूको अहिलेको मिसन पनि यो देशलाई भड्खालोमा लैजाने छ। यहाँका जो चल्दा फुर्दा भनेका मिडियाकर्मीहरूको पनि देशलाई पश्चिमाकरण गरेर युक्रेनै बनाउने छ अथवा अफगानिस्तान या त्यो क्रीडास्थलै बनाउने छ। यहाँका फन्डिङ बुद्धिजीवीहरूको पनि ठ्याक्कै त्यही छ एजेन्डा, होइन। उनीहरू के भन्दा त्योभन्दा माथि चाहिँ टसमस छैनन्, होइन। नेपाल अहिलेको अवस्थामा, आजको मौजुदा अवस्थामा, जस्तो आजको हेरौँ हामीले, आजको मौजुदा अवस्थामा पश्चिमी मोडालिटीको नागरिक सरकार गठन गरेर अगाडि जान सक्ने अवस्था छैन। यो कुरा सेनाले पहिलो हेक्का राख्न जरुरी छ। किनभने त्यति बेला यदि सन्तुलन सेनाले राख्न सकेन भने धेरै कुराहरू आकर्षित हुन सक्छन्, होइन? बेत्रावती सन्धिको कुरा आकर्षित हुन सक्छ। भर्खरै प्रधानमन्त्री ओली गएर होइन ग्लोबल सेक्युरिटी जो चिनियाहरूको विश्वव्यापी सुरक्षा अवधारणामा उहाँले सहमति गरेर आउनुभएको छ। अब त सरकारले गरेको त हो, अब आज पो सरकार गएर, हिजो त सरकारले नै गरेको हो। अब तपाईँको सहमतिका कुरा, सम्झौताका कुराहरू त रहिरहन्छ, ती कुराहरू पनि भोलि उठ्ला, होइन? त्यो आधार पनि फेरि हुनेछ। जस्तो मैले यो पहिलो संविधान सभा विघटनको विषयमा सुशील कोइरालाजीसँग एकपटक भेट हुँदा एउटा कुरा भन्नुभएको थियो। त्यो संविधान सभा बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो, बाबुरामबाट पहिलो संविधान सभा विघटन गरेर त्यो त यसरी चाइनिजहरू लाग्यो कि उनीहरूले हामीलाई त यतिसम्म दियो कि हामीले सेना नै उतार्नु पर्ने भनेपछि संविधान सभा विघटन भएको घटना छ। त्यो घटना अब सेना जति जानकार त अरू त छैन, होइन? त्यसले भू राजनीति मजाक होइन, भू राजनीति त्यो पनि अहिलेको अवस्थामा होइन, अहिलेको अब बहुध्रुवीय विश्व राजनीतितिर गएको अवस्था। नेपाल त अझ त्यस्तो संवेदनशील ठाउँमा छ जहाँ ब्रिक्सका दुईटा ठुला राष्ट्र छन्, चीन र भारत। ब्रिक्सकै सबैभन्दा ठुला राष्ट्र, संसारको दुईटा जनसङ्ख्या भएका ठुला राष्ट्र। अब करिब करिब अहिलेको चिनियाहरूको सैन्य परेड हेर्दा विश्वको लार्जेस्ट होइन आर्मी सेक्युरिटी फोर्स भएको शक्ति रहेको ठाउँमा सन्तुलित एजेन्डा सहितको निकास सेनाले दिनुपर्छ र सेनाको यो परीक्षण पनि हो। त्यसले अब प्रधान सेनापतिजीको यो इतिहास रच्ने र करेक्सन गर्ने अवसर पनि हो। इतिहास त्यत्तिकै बन्दैन होइन। जस्तो सेनापति त कतिपय भए, तर इतिहास रचेकाको न नाम लिन्छ होइन। हामीले नाम लिँदा कालु पाँडेको लिन्छौँ, भक्ति थापाको लिन्छौँ, अमरसिंह थापाको लिन्छौँ, बलभद्र कुँवरको लिन्छौँ है। त्यसले एउटा होइन नेपाल एकीकरणको जग र लिगेसी त्यो विशेष त पृथ्वीनारायण शाह र बहादुर शाहको होइन, म जङ्गबहादुरको भन्दिनँ किनभने अहिलेको भूराजनीतिले पनि दिँदैन होइन। अहिलेको तपाईँको ग्लोबल पोलिटिक्स, अहिलेको भूराजनीतिले पनि तपाईँहरूलाई त्यो दिशातर्फ जान चाहिँ दिँदैन। अब यहाँ धेरै पश्चिमा फन्डिङ बुद्धिजीवीहरू छन्, उनीहरूले पश्चिमा मोडालिटीको मात्रै मैले सुझाएको देखाएको छु। कोही प्रत्यक्ष प्रधानमन्त्री, प्रत्यक्ष राष्ट्रपति, अन्तर आदि इत्यादि छन्। विशेष त जुन ठाउँबाट गल्ती भएको करेक्सन त्यहीँबाट गर्नुपर्छ होइन। जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्डमा सेना चुकेको अवस्था छ होइन, त्यो करेक्सनको कुरा छ। 62-63 को मुभमेन्टपछि सेना चुकेको छ होइन। आखिर राजा फाल्ने कुरा त थिएन। सेनाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्यो, अस्वीकार गरेपछि सेनाले बेबी किङ र कल्चरल किङको प्रस्ताव अगाडि सारेर राजाले अस्वीकार गर्नुभयो। अस्वीकार गरेपछि सेनाले चाहिँ के भन्दा राजा छोडिदियो, गणतन्त्र आयो। अहिलेको अवस्था पनि ठ्याक्कै त्यही, सेनाले छोडिदियो गयो। जस्तो चैत 15 गते र अहिलेको आन्दोलनको फरकपना के हो भने चैत 15 गते पनि यस्तै खालको घटना भयो। त्यति बेला राजतन्त्र पुनर्स्थापना संयोजन समितिले गर्यो। अब दुर्गा प्रसाद त अस्ति भर्खर छुट्नु भएको छ। अब यस्तै खालकै भएको थियो घटना त होइन। अहिले धेरै युवाहरूको क्षति भयो, त्यति बेला पनि दुईजनाले शहादत प्राप्त गर्नुभयो। तर सरकार त्यति बेला किन ढुक्क रह्यो भन्दा सेनाको कारण ढुक्क रह्यो। आखिर च्यासलमा एमाले कार्यालय रक्षा गर्न त सेना पुगेको थियो, अहिले सेना पुगेन।
मैले बुझेको थिएँ, त्यसपछि प्रधानमन्त्री निकटका मान्छेहरूलाई मैले बुझेको थिएँ। के हुन्छ त भन्दाखेरि होइन, अब सेनाले छोडिदिए हाम्रो केही पनि लाग्दैन, अब तपाईँको के भन्दा हाम्रो पछाडि सेना छ, कसैले केही पनि गर्न सक्दैन। अब फ्रन्टमा होइन, अब फ्रन्टमा आयो। फ्रन्टमा आउँदाखेरि अहिलेसम्मको तपाईँको सेना ब्याकअपमा थियो र अब प्रत्यक्ष थिएन, प्रत्यक्ष भूमिका सेनाको थिएन, देखिएको थिएन। अब भूमिकाको त सेनाको किन नहुने, यो गणतन्त्र ल्याएको त सेनाले हो। हेर्नुहोस्, तपाईँहरूले जति ढाकछोप गरे पनि दरबार हत्याकाण्डको जिम्मा नलिएर भाग्न खोजे पनि त्यसबाट तपाईँहरू भाग्न त पाउनुहुन्न। गणतन्त्र घोषणाको तपाईँहरूले जिम्मा नलिएर भाग्न खोजे पनि तपाईँहरू भाग्न पाउनुहुन्न, होइन? किनभने त्यो बाहिर भन्ने र भित्रको कुरा चाहिँ फरक हुन्छ। र यो तपाईँको के भन्दा बङ्गलादेश पनि होइन, पाकिस्तान जस्तो पनि होइन, होइन श्रीलङ्का जस्तो पनि होइन, होइन? हामी बडो संवेदनशील तपाईँको झन् ठाउँमा छौँ, बडो संवेदनशील अवस्थामा छौँ। ग्लोबल पोलिटिक्सको दृष्टिकोणले पनि, हाम्रो भौगोलिक तपाईँको राजनीतिक दृष्टिकोणले पनि र सांस्कृतिक दृष्टिकोणले पनि। त्यसकारण निकास नेपाल एकीकरणको लिगेसीलाई अगाडि राखेर, विशेष त कर्ण सिंह अहिले पनि हुनुहुन्छ भारतमा, ठिक छ, कङ्ग्रेस अहिले सत्ताबाट बाहिर होला। 62-63मा भएको आन्दोलनको समयमा भारतले मध्यस्थता राखेर जे सम्झौता गरिएको थियो त्यसको साक्षी त कर्ण सिंह हुनुहुन्छ। सेनाले त्यसैलाई पक्रेर निकास दिन जरुरी छ। अब अहिलेको यो विद्रोह केले खडा गर्यो? यो संविधानले खडा गरेको होइन, यो संविधानको संरचनाले खडा गरेको होइन। यहाँ किन चाहियो यत्रो तपाईँको सङ्घीयता? किन चाहिएको छ यो पालिका? होइन, गाउँको तपाईँको के भन्दा भिरलाई पनि नगरपालिका घोषणा गरेर चाहिँ कर लिइराखेका छन्। यो आवश्यकतै छैन। पहिलाको जो पञ्चायतकालमा गाउँ पञ्चायत थियो, पछि त्यो पञ्चायत शब्द गरेर गाविस बनाइयो, त्यही संरचनामा लैजाँदा हुन्छ। यो आवश्यकै छैन। यो सङ्घीयता पनि आवश्यकता छैन, यो धर्मनिरपेक्षता पनि आवश्यकता छैन, होइन, र यो आयातित गणतन्त्र पनि आवश्यकता छैन। त्यसले जस्तो नागरिक सरकार ल भोलि अन्तरिम सरकार बनाउँदा केमा टेक्ने, केमा टेकेर तपाईँहरूले निकास दिनुहुन्छ? होइन, अब यो अहिलेको मौजुदा तपाईँको संविधानको रक्षक बनेर तपाईँहरूले निकास दिन खोजेको भने अबको अहिले त दलहरूको यो अवस्था आयो, होइन, त्यो अफगानिस्तान कम्बोडियामा जस्तो भोलि तपाईँहरूमाथि आउँछ। जनताको प्रश्न त सोझिन्छ त्यति बेला, होइन? अब त्यति बेला अब अरू शक्ति पनि खेल्छ तपाईँ, त्यो हो नि त। जस्तो भूराजनीतिक सन्तुलन कायम गर्न सक्ने त तपाईँको झन् के भन्दा एकीकरणको लिगेसीभन्दा अरू त छैन, होइन? जस्तो जेलेन्स्की मोडालिटीको नागरिक सरकारबाट भूराजनीतिक सन्तुलन कायम हुन सक्दैन। अब तपाईँहरूले एकछिनलाई व्यवस्थापनका निमित्त जस्तो दलहरूसँग पनि अब वार्ता होला, अब किनभने दलको पनि आफ्नो एउटा संरचना छ, होइन? ओली देउवा प्रचण्ड मात्रै दल त होइन नि त, बाबुराम मात्रै दल त होइनन्, होइन? यिनलाई मात्रै हामीले दल हेर्ने भन्ने कुरा त होइन। त्यसले राजनीतिक दलभित्रका विशेष त राष्ट्रप्रति उत्तरदायित्व वहन गर्न सक्ने पात्र छन् भने, होइन, अब यो अब धेरै कम छन्, होइन? र अब यहाँ नागरिक समाजका नाममा तपाईँहरूले एनजिओ कर्मी ल्याउन थाल्नुभयो, अथवा नागरिक समाजका नाममा, नागरिक सरकारका नाममा पश्चिमा फन्डिङ बुद्धिजीवी, पश्चिमा फन्डिङ पूर्व न्यायाधीशहरू, पश्चिमा फन्डिङ कानुनविदहरू ल्याउन खोज्नुभयो, होइन? अथवा नागरिक समाजका नाममा पश्चिमा फन्डिङ पत्रकार यस खालका ल्याउन खोज्नुभयो भने त्यसले अझ अराजकता ल्याउँछ। त्यसकारण यो संवेदनशील घडीमा अब यो इतिहास रच्ने अवसर पनि हो सेनालाई, विशेष त प्रधान सेनापतिजीलाई। अनि इतिहास त्यत्तिकै बन्दैन हैन, यो अवसर पनि हो तपाईँलाई। सबैलाई फेरि यो अवसर आउँदैन। जागिर त खाएका छन्, आज शेरबहादुरजी र आर्यजीलाई यसरी कुटाइ खानुपर्छ भन्ने कहाँ थियो होला। विद्या भण्डारीको पार्टी सदस्यता गुन्डा लगाएर रोकेर हैन, अकण्टक अब पार्टीको अध्यक्ष र यो देशमा आफ्नो विकल्प नदेख्ने केपी ओलीले आज सेनासँग हारगुहार गरेर भाग्नुपर्ने अवस्था आउँछ भने उहाँहरूलाई कहाँ कल्पना थियो र? अस्तिसम्म त कल्पना थिएन। उहाँ एमालेको विधान महाधिवेशनमा त उहाँ त बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ भनेर नाच्दै हुनुहुन्थ्यो, हेर्नुहोस् होइन, त्यो अवस्था थियो। त्यसैले सत्ता र शक्तिलाई सही किसिमले सदुपयोग गर्न सकिएन भने इतिहासमा त्यो कुरूप भएर जान्छ हैन। चाहे शेख हसिना वाजेद होस्, चाहे श्रीलङ्कामा महेन्द्र राजापक्षको होस् अथवा अहिले नेपालमा देउवा ओलीहरूको। त्यसैले यो भूराजनीतिक सन्तुलनलाई गम्भीरतापूर्वक सेनाले बुझ्न जरुरी छ र अन्तरिम सरकार बनाउँदा पनि जस्तो पश्चिमाहरूले अब यति बेला चर्चामा सुशीला कार्कीलाई बढी ल्याएका छन्, त्यसभन्दा अगाडि अझ कल्याण श्रेष्ठलाई उनीहरूले लैजालान् होइन, देवेन्द्रराज पाण्डेहरूको नाम त्यहाँ लिएलान्। यो एकदम हेक्का राखोस् है सेनाले, यस्ता पात्रबाट यो चल्दैन। किनभने यो हेक्का राखोस्, युनुसको अहिलेको बङ्गलादेशको अवस्था के छ हैन, यो सेनाले हेक्का राख्न जरुरी छ एउटा हैन। यो पश्चिमा मोडालिटीबाट, अब इन्डो पश्चिमा मोडालिटीबाट बालन शाह, अब रवि लामिछाने जस्ता कच्चा खेल खेल्ने केटाकेटी नै हुन् कि यी राय त पुगे, सत्तामा पुगे, एउटा सेन्टिमेन्टमा उनीहरू चुनाव जितेर आए, त्यो मात्र सबै त होइन हैन। चुनाव जितेर आउनु सत्तामा पुग्नु मात्र सबै होइन नि त। चुनाव जितेर त केपी ओली पनि आएका थिए, शेरबहादुर पनि चुनावै जितेर आएका हुन् हैन। अहिले यी भाग्ने अवस्था रहेका पनि त चुनावै जितेर त आएका हुन् नि, त्यो सबै होइन हैन। यस खालका पात्रहरूलाई अगाडि सारेर जान खोज्नु यो एकदमै घातक हुन्छ। यो हेक्का राखोस् किनभने नेपालको सेनाले, र इतिहास सम्झोस् हैन, त्यसले इतिहास सम्झोस्। यदि सही किसिमले निकास सेनाले दिन सकेन भने यस्तो संवेदनशील घडीमा वैदेशिक सेनाको हस्तक्षेप बढ्ने सम्भावना हुन्छ। यो संसारमा त्यही त देखिएको छ। त्यसले सेनाले ट्याकल गर्ने भनेको मैले अघि नै भने भारत चीन मैत्री र बाह्य सन्तुलनका आधारमा कूटनीतिक डिल गर्न सक्ने त्यो क्षमता भएको राजनीतिक व्यक्तित्व नै अगाडि सारेर नेपाल एकीकरणको लिगेसीलाई हैन सेफ ल्यान्डिङ गर्दा नै देश युक्रेन बन्नबाट पनि जोगिन्छ, देश अफगानिस्तान बन्नबाट पनि जोगिन्छ, देश 80को दशकको कम्बोडिया बन्नबाट पनि जोगिन्छ र मुलुकले एउटा निकास पाउने अवस्था सिर्जना हुन्छ त्यो अवस्थामा मात्रै। त्यसले यसतर्फ ध्यानाकर्षण होस्, किनभने अब यहाँ त संरचना त फेरि सबै के भन्दा पश्चिमाको छ र उनीहरूलाई यो देशको माया त छैन, किनभने छोराछोरी सबै बाहिर छन् अनि उनीहरू त त्यो मिसनमा काम गरेका छन्। जस्तो यहाँका फन्डिङ पत्रकारहरूले त मिसनमा काम गरेका छन्, फन्डिङ बुद्धिजीवीहरूले त मिसनमा काम गरेका छन्, त्यो आफ्नो मिसन बोल्छ।
यथार्थता त कहिले पनि बोल्दैन नि त। र अब राष्ट्रिय सेना हो कि होइन यो कुरा पनि अब यो परीक्षणको बेला आएको छ। यसै समयमा राजा ज्ञानेन्द्र शाहको, होइन मैले उहाँलाई पूर्व राजा भनिनँ, राजा ज्ञानेन्द्र शाहको वक्तव्य आएको छ। उहाँले निकास देशभित्रैबाट निस्कोस्। यो अब शब्द एक लाइनमा छ, निकास देशभित्रैबाट निस्कोस् भन्ने, तर यसको भाव र अर्थ गहिरो छ है। निकास देशभित्रबाट निस्कोस् भनेको बाह्य शक्ति यसमा प्रभावशाली नहोस्, हैन। बाह्य शक्ति प्रभावशाली हुँदाखेरि त्यति बेला मुलुक अफगानिस्तान, कम्बोडिया या युक्रेन बन्न सक्ने, गृहयुद्धतर्फ जान सक्ने, हैन, वैदेशिक क्रीडास्थल बन्न सक्ने त्यो अवस्था रहन्छ। त्यसैले उहाँले एक लाइनमा भन्नुभयो, निकास बाह्य शक्ति बिना देशभित्रैबाट निस्कोस्। उहाँले अरू केही पनि भन्नु भएन, हैन। अब मैले गणतन्त्र ल्याएँ भन्ने अब प्रचण्डका छाउराहरूले त देखे होला, म 14 वर्ष जेल बसेर गणतन्त्र ल्याएँ भन्ने ओलीका छाउराहरूले पनि देखे होला, हैन। अब त देखे होला नि, हैन। यी अन्धाहरूले अब त देखे होला, हैन। त्यसकारण त्रुटि जहाँबाट भएको त्यहीँबाट प्रारम्भ गरोस् सेनाले। र प्रधान सेनापतिको लागि यो अवसर पनि हो। इतिहासमा हिजोका सेनापतिहरूले गरेको गल्तीलाई करेक्सन गर्ने अवसर पनि हो र इतिहासको रक्षा गर्ने पनि अवसर पनि हो, मुलुकको रक्षा गर्ने पनि अवसर पनि हो। मान्छेको जन्मपछि मृत्यु हुन्छ, हैन, यो भौतिक शरीर जान्छ र तपाईँ सबै कुरा छोडेर जाने। तपाईँले राष्ट्रको निमित्त केही कुरा दिन सक्नुभयो भने इतिहासमा तपाईँलाई सम्झने भनेको त्यसैले हैन, अन्य कुराले तपाईँलाई चाहिँ सम्झने कुरा हुँदैन। तपाईँका छोराछोरी कहाँ छन् भनेर हिस्ट्रीले चाहिँ त्यसको चाहिँ काउन्ट गर्दैन, हैन। हिस्ट्रीले काउन्ट गर्ने भनेको तपाईँले दिएको then हो। त्यसकारण यो अवसर छ, हैन, यो अवसर छ। र फेरि राज संस्थाको एजेन्डा त पेन्डिङमा छ, हैन, किनभने राज संस्था त राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि, त्यति बेलाको सेनापतिले धोका दिइसकेपछि, सेनापतिको टिमले धोका दिइसकेपछि, विशेष रुकमागत कटवाल दरबार हत्याकाण्डको समयमा प्रज्वल शमशेर जबरा हुनुहुन्थ्यो, त्यसपछिको प्रधान सेनापति प्यारजङ थापा यो धोका दिनेमा उहाँ पनि हो। उनीहरूले धोका दिइसकेपछि अब नेपाल एकीकरणको लिगेसीबाट आएको अब सेनाले नै धोका दिएपछि त राजासँग त केही पनि रहेन। अनि उहाँले गलत एजेन्डा पक्राउनु भएन, गलत एजेन्डाभन्दा बाहिरबाट उहाँले आफू त्यसको जिम्मेवारी चाहिँ उहाँले गलत एजेन्डा मार्फत लिनु भएन। भएको त त्यही हो, होइन, भएको त त्यही हो नि त। त्यसले यो हेक्का रहोस्, होइन, यो हेक्का रहोस्। फेरि तपाईँहरूको अब अहिले पो एकछिन पार्टीप्रति आक्रोश छ। अब तपाईँको ल तपाईँहरूले बनाउनु भयो पश्चिमा मोडालिटीमा नागरिक सरकार, पश्चिमा मोडालिटीमा बनाउनु भयो, भारत र चिन त हेरेर त बस्दैन, होइन, छिमेको त्यो हेरेर त उनीहरूले बस्दैनन् नि। त्यसको काउन्टरमा त फेरि उनीहरूले चाहिँ के भन्दा अब आफ्नो एक्टिभिटी त प्रारम्भ गर्छ। त्यसैले मैले भनेको भारत चीन सन्तुलन, भारत चीन मैत्री र बाह्य सन्तुलन, त्यस किसिमको लिडरसिप मार्फत निकास दिनु उपयुक्त हुन्छ। त्यसकारण अहिले बजारमा चर्चामा आएका सुशीला कार्की, कल्याण श्रेष्ठ, अब बालेन शाह, रवि लामिछाने यस किसिमको सन्तुलित निकास दिन सक्ने पात्र र प्रवृत्तिहरू होइनन्, हैन। यहाँ बाहिर सुशीला कार्कीजीलाई अलिक बढी लोकप्रिय बनाइएको छ। उहाँको मैले नै भने अदालतमा एनजिओ भित्राउने पनि उहाँ नै हो र उहाँको श्रीमान दुर्गा सुवेदी त 30को दशकमा भारतीय खुफिया एजेन्सी रको डिजाइनमा र त्यसका निर्देशक रामेश्वरनाथ काओको योजना र सहयोगमा नेपाल एयरलाइन्सको विमान अपहरण गर्न गिरिजाप्रसाद श्रेष्ठ सहभागी पात्र हो। किनभने अब स्वयं नेपालको 4-5 पटक प्रधानमन्त्री भएका बीपी कोइरालाका भाइ गिरिजाप्रसाद कोइरालाले रको सहयोगमा प्लेन अपहरण गरेको हुँ भनेपछि उहाँले सफाइ दिएर सफाइ चाहिँ दिँदैन। पृष्ठभूमि त त्यही हो नि, खालि जार्गनले मात्र त हुँदैन नि, जार्गनले मात्र निकास हुँदैन। अहिलेसम्मको त जार्गन खडा गरिएको, अनि यिनीहरूको त अरू पनि केही होइन। अब यहाँ तपाईँको झन् के भन्छ, ज्ञान राजालाई गाली गर्नु पो सजिलो छ होइन। अब त्यो त देखियो, यिनीहरूले त के भन्दा त्यही एकीकरणको एउटा 50वटा फ्यामिली नभएको लिगेसीलाई गाली गरेर अस्तित्व दाने गाउनु अरू कुरा त केही पनि थिएन होइन, मुलुकलाई केही दिएको कुरा त थिएन। होलान् राजाहरूबाट कमी कमजोरी पनि भएका होलान्, त्यो भएनन् म भन्दिनँ होइन। आखिर जङ्गबहादुर राणाले पावर त सबै लिएका थिए। म अशोकराज सिग्देलजीलाई यो भन्दैछु, किनभने अब जिम्मेवारी तपाईँमाथि नै आइसक्यो, कालु पाँडेदेखि तपाईँसम्म होइन। अब किनभने गोर्खाली सेना जो नेपाल पुनः एकीकरणको क्रममा पृथ्वीनारायण शाहले निर्माण गर्नुभयो होइन, कीर्तिपुरको लडाइँमा जो मारिनुभयो कालु पाँडे, उहाँ आफै फ्रन्ट लाइनमा हुनुहुन्थ्यो, त्यहाँदेखिको सेना हो यो। अब जस्तो जङ्गबहादुरले कोतपर्व गरे आफ्ना मामासहित सबै भाइ भारदारहरू सिद्ध्याए, ब्रिटिसहरूको आड भरोसा पनि हुँदो, तर पनि उनले राजा किन राखिराखे त भन्दाखेरि चल्दो रहेनछ नि त, लिगेसी त चाहिँदो रहेछ आखिर। तपाईँ भन्नुहोस् है, लिगेसी नरहिकन त चल्दो रहेछ नि त, खोपीको भए पनि आखिर चाहिँदो रहेछ नि त। जङ्गबहादुरले के भन्दा जङ्गबहादुरसँग के थियो र राजा जङ्गबहादुरले किन राख्नु पर्थ्यो होइन, शक्ति त सबै उनीसँग थियो। आफूलाई श्री 3 नै घोषणा गरे, त्योभन्दा पहिला त श्री 3 थिएन होइन। श्री 5 राजा, श्री 3 प्रधानमन्त्री, पावरभरि श्री 3सँग रह्यो राणा प्रधानमन्त्री। त्यो किन राखिराखे? सेनाले त्यो बुझ्न जरुरी छ है। जस्तो जापानमा दोस्रो विश्वयुद्धमा हिरोसिमा र नागासाकीमाथि आक्रमण भयो, त्यत्रो अब जापानले कुनै समय चीनमाथि शासन गरेको थियो, जस्तो अस्तिको केपी ओलीको भ्रमण जो भयो, दोस्रो विश्वयुद्धमा जापानी साम्राज्यवादलाई परास्त गरेको 80औं वार्षिकोत्सव भनेर चीनले मनायो। त्यत्रो जापान जब हिरोसिमा र नागासाकीमा एटम बम र अणुबम अमेरिकाले हानेपछि जापान घुँडा टेक्न बाध्य भयो, पराजय भयो। त्यसपछि वार्ताका क्रममा तिमीहरूको के छ भन्दा एक कम्तीमा पनि हाम्रो एउटा राजा त राखिदियो भए यो लिगेसी हो। त्यो के भन्दा सोसाइटीसँग जोडिएको हुन्छ त्यो होइन, उनीहरूले किन राखे त होइन, के भन्दा चल्दो रहन्छ नि त। पावर त तपाईँको के भन्दा त्यहाँको प्रधानमन्त्रीसँग छ, जस्तो बेलायतमै भनौँ होइन, गणतन्त्र ल्याएपछि चलेन नि त होइन। बेलायत जस्तो संसारमा साम्राज्य चलाएको मुलुकले किन राखिराखेको? मैले यो स्मरण मात्रै गराएको, नेपालले राख्ने नेपाली मोडलको हो, फेरि हामीले राख्ने बेलायती मोडलको, जापानी मोडलको, स्पेनी मोडलको, यो जस्तो रविन्द्र मिश्रले व्याख्या गर्छन् नि भुटानी मोडलको होइन, यो मोडल नेपालले राख्ने नेपाली मोडलको हो, त्यो नेपालको एकीकरणको लिगेसीको मोडल हो होइन, त्यो मोडल हो। यस सन्दर्भमा सेनाको ध्यानाकर्षण होस्। मलाई लाग्छ यसमा भारत र चीनको असहमति अबको अवस्थामा हुने छैन। किन हुने छैन भने एकातर्फ स्वयं मध्यस्थता गरेको भारत राजा र अब यो फट्टीचोर यी गुप्तचरहरू बोल्छन् नि, यो केपी ओली, माधव नेपाल, यो कृष्ण सिटौला, यी फट्टीचोर सिआइडीहरू होइन, यी थर्ड क्लासका सिआइडीहरू, या मैले गणतन्त्र ल्याएँ भनेर भने वास्तवमा एउटा त्यति बेला 62-63 को आन्दोलनको नेतृत्व गरेको गिरिजाप्रसाद हो, मध्यस्थता गरेको कर्ण सिंह हो। राजा ज्ञानेन्द्र गिरिजाप्रसाद बित्नुभयो, कर्ण सिंह अहिले पनि हुनुहुन्छ, राजा ज्ञानेन्द्र अहिले पनि हुनुहुन्छ। त्यति बेलाको त्यो सम्झौताको जगमा निकास दिँदाखेरि चिनियाहरूलाई पनि आपत्ति मान्नुपर्ने कुरा त देखिँदैन होइन। अब इन्डियन त त्यो मध्यस्थतामै बस्या हो भने त्यो मध्यस्थतामा पश्चिमा शक्तिलाई पनि आपत्ति मान्नुपर्ने त छैन, तर पश्चिमा शक्तिको त्यहाँनिर आपत्ति हुनसक्छ, उसले नेपाललाई अराजकतामा लग्यो हैन। यहाँ पश्चिमा सैन्य बेस बनाउनलाई, किनभने सैन्य बेस बनाउनु त अराजकतामा लैजानु पर्यो नि त, युक्रेन बनाउनु त अराजकतामा लैजानु पर्यो, जस्तो जेलेन्स्की जस्ता पात्रहरू चाहिए, त्यहाँनिर मात्रै हो उसको असहमति, अन्यथा त असहमति मान्नुपर्ने कारण त छैन। त्यसकारण यो मिटिङ पोइन्टबाट सेनाले एकपटक सोच्नु जरुरी छ र एकपटक गम्भीरतापूर्वक लिन जरुरी छ। अब यो इतिहास 150 वर्षको हुँदैन। मैले यति लामो फेहरिस्त तपाईँहरूलाई जापानमा किन राखेँ, जस्तो कम्बोडिया किन स्थिर भयो र अफगानिस्तान किन अस्थिर भयो भन्दा कम्बोडियामा कम्तीमा पनि नरोत्तम सिमानुकले नयाँ मोडालिटीबाट उनीहरूले ल्याए, त्यसकारण कम्बोडिया स्थिर रह्यो। कम्बोडियामा पनि गणतन्त्र सेनाले ल्याएको, लोन नोलले अमेरिकी डिजाइनमा धोका दिएर ल्याएको आएको गणतन्त्र होइन। तर त्यहाँ के भइदियो भन्दा नयाँ मोडालिटीबाट सिमानुक राजतन्त्रलाई व्यवस्थापन गर्न सकेको हुनाले कम्बोडिया स्थिरतातर्फ गयो, तर अफगानिस्तान त स्थिरतातर्फ जान सकेन नि होइन। जापानले पनि के गर्यो भन्दा दोस्रो विश्वयुद्धमा पराजय भए पनि कमसेकम उसले त्यो लिगेसी राख्यो, त्यसले स्थायित्व दियो। अनि जस्तो ब्रिटिसहरूको चलेन, नचलेपछि त्यो लिगेसी राखेर मात्रै चाहिँ चल्यो। त्यसकारण एकपटक गम्भीरतापूर्वक सोच्नु जरुरी छ हैन। चुकियो भने चुकियो, त्यो पछुताउनुको अब त आयुले चरो मरे पनि मरे, एउटा नेपालीमा उखान छ कि आयुले एउटा गुलेली लिएर चरा मार्न गएछ, उद्देश्य चरा मार्ने हो, एउटाको अलि परबाट गएछ, एउटाको थोरैले मरेन। आयुले चरा मरेन भने त आयुले मरे पनि चरामा निशाना लागे पनि लागेन, 12 हात फरक पऱ्यो भने पऱ्यो, त आयु र 12 हातको परिणाम त एउटै हो नि त। त्यसैले भोलि तलमाथि भयो भने हैन, समयमै सही किसिमले निकास दिन सकिएन भने त्यसले निम्ताउने परिणाम भयावह हुन्छ भन्ने कुरा शीतयुद्धकालको अफगानिस्तान र आजको युक्रेन है। मैले यो दुईटा दिएँ। यो अब सेनाका जनरलहरू हुनुहुन्छ तपाईँहरू, हुन त धेरै तपाईँहरूले एकदमै तटस्थता रहेर राष्ट्रको माटोमा केन्द्रित रहेर तपाईँहरूले समीक्षा गर्न जरुरी छ हैन। म यहाँ अमेरिकामा तालिम लिएको, म चाइनामा तालिम लिएको, म भारतमा तालिम लिएको भनेर त्यो तालिम लिएका ठाउँको कोणबाट तपाईँहरूले हेर्न थाल्नुभयो भने गलत हुन्छ। तपाईँहरूले अहिलेको ग्लोबल पोलिटिक्सलाई हेर्नु। मैले तपाईँहरूलाई के भने शीतयुद्धकालको 1991 भन्दा अगाडिको अफगानिस्तान, अहिलेको युक्रेन हेर्नुहोस् है। हामी कहाँ छौँ? हामी दुईटा विशाल जनसङ्ख्या भएका देशका बिचमा छौँ। त्यसले भूराजनीतिक शक्ति सन्तुलन राख्न सक्ने त्यो राजा मात्रै हो। त्यो मलाई चित्त बुझ्नुहोस्, राजाका गल्ती होलान्, राजाका कमजोरीहरू होलान् होइन। जस्तो मैले यो किन भनिरहेको छु भन्दा म राजाको केही खाएको मान्छे होइन, म चिया पनि खाएको छैन, यो बुझिराख्नुहोस्। मैले राष्ट्रिय हितको लागि भनिरहेको छु। यो के भन्दा मैले यो जे भनिरहेको छु राष्ट्रिय हितको लागि भनिरहेको छु। म कुनै एनजिओ आइएनजिओसँग जोडिएको छैन, जस्तो यहाँका फन्डिङ पत्रकार, फन्डिङ बुद्धिजीवी जस्तो होइन, होइन। मैले मिसनमा भनिरहेको छैन होइन। मैले नेपालको इतिहास पढेको, मैले गोरखनाथको इतिहास पढेको, मैले मत्स्येन्द्रनाथको इतिहास पढेको, मैले चन्दननाथको इतिहास पढेको छु, मैले योगी नारायणनाथको इतिहास पढेको छु, मैले पृथ्वीनारायण शाहको एकीकरणको इतिहास पढेको छु, मैले खस राज्यको इतिहास पढेको छु, मैले लिच्छवीकालको इतिहास पढेको छु। यहाँको कला, संस्कृति, धर्म, यो राष्ट्र कसरी निर्माण भएको छ त्यसको आधारमा म भन्दैछु होइन, त्यसको आधारमा म भन्दैछु। त्यसैले हामीले हाम्रो आधारमा हेर्न सक्नुपर्छ। र अब कोर्ट त यसै उसै जसो पनि सेनामा गयो हैन, त्यसले विकल्प होइन। जस्तो यहाँ पूर्व प्रधान यहाँ मैले अहिले हेरेँ, मैले नाम चाहिँ भनिनँ, यहाँ केही पत्रकारहरू जो चल्दा फिर्दा छन् तपाईँहरूको सेनामै जागिर खाने पनि होलान् होइन। हिजो अजय पी नाथ र मनोज चौधरीका रूपमा कलम स्तम्भ चलाउने, भुटानी मोडलको स्तम्भ चलाउनेहरू को हुन्? तपाईँहरूको जागिर खाएका होलान्। अजय पी नाथको नाममा त तपाईँहरूको सेनाका मान्छेले लेख्थे होइन। अब मनोज चौधरीका नाममा लेख्ने त अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष नै हुनुभएको छ। अब त्यस्तै छन् कोही यहाँ हिन्दू धर्मको नाममा पात्रेदासलाई ल्याउने छन्। उनले नेपाल एकीकरणको लिगेसी गोरखनाथ धाराको तपाईँको के भन्दा बलभद्रनाथ योगीलाई त ल्याउँदैनन्, किनभने त उनको मिडियामा त्यो ल्याउने लगानी त छैन। यस खालका खतरनाक मिडियाकर्मीहरू बुझ्नुहोस् है, यस खालका खतरनाक, मैले नाम नलिकन प्रतिबिम्बित भने। अब कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कैलाश सिरोहियादेखि लिएर यहाँका मिडियामा काम गर्नेहरू को कहाँ जोडिएका छन् त्यो सेनाले जति अरूले बुझ्न सक्दैन। तपाईँहरू क्लियर हुनुहुन्छ यसमा। यस्ता फन्डिङहरूका प्रपगण्डामा होइन, होइन प्रपगण्डामा होइन। भारत चीन मैत्री र बाह्य सन्तुलन, म यो पटक पटक यो शब्द दोहोऱ्याएँ। यसको आधारमा अब यो तपाईँको चाहिँ संविधानको रक्षक बनेर तपाईँले थेग्न सक्नुहुन्छ। त्यो नेपाल एकीकरणको लिगेसी सहितको सेफ ल्यान्डिङ नै हो। त्यसमा पार्टीहरूसँग पनि वार्ता चलाउनुहोस् होइन। अब पार्टीहरू त अहिलेका रहने भन्ने प्रश्नै भएन, पुनर्गठन भएर आउने कुरा हो होइन, पुनर्गठन भएर आउने कुरा हो। अब यो अहिलेको संरचना रहने कुरा त छैन। त्यसको निमित्त क्यान्डिडेटहरू हुनसक्छ। जस्तो त्यो मध्यमार्गी क्यान्डिडेटको खोजी र त्यो एकदम उग्र विचारधाराको होइन, होइन, त्यसको खोजी सहितको निकास हो। अन्यथा सेना फस्नेछ। हेर्नुहोस्, सेना फस्नेछ र त्यो अबको त के भन्दा सही निकास, ग्लोबल पोलिटिक्स र भू राजनीतिलाई सन्तुलन राख्न सही निकास सेनाले दिन सकेन भने सेनाको नियति युक्रेनको जस्तो हुनसक्छ, यस सेनाको नियति शीतयुद्धकालको अफगानिस्तानको जस्तो हुनसक्छ। यो किनभने अब त सेनालाई पनि के भन्दा अप्सन छैन नि त। अप्सन कहाँ छ सेनालाई? अब ट्रायलको अप्सन छैन होइन। अब के भन्दा निर्णायक है, त्यसले पश्चिमा मोडालिटीको जेलेन्स्की मोडल, जस्तो अहिले बालन शाह बालन शाह भनिरहेछन्, यो सुशीला कार्की भनिरहेछन्, यो जस्तो रवि लामिछाने, यो जेलेन्स्की मोडल होइन, यो के नेपाल यो भारत चिनको बिचमा जेलेन्स्की मोडल रहन सक्छ, धान्न सक्छ सेनाले? त्यो छ तपाईँहरूसँग होइन? त्यो छ जस्तो त मलाई त लाग्दैन होइन। त्यो ल तपाईँहरूले त्यो मोडालिटी ल्याउनु पऱ्यो। अब त्यो हेरेर बस्छ त चिन र भारत होइन। अहिले युनुसलाई ल्याएको बङ्गलादेशको सेनालाई टाउको दुखाइ भइसकेको छ चिनीहरूको प्रेसरको कारण होइन। जस्तो रोहिङ्गा विद्रोही त तपाईँको युनुसले त म्यानमारमा भित्राउनु खोजेको थियो नि, तर सेनाले मानेन होइन। गृहयुद्ध चलाउनु त खोजेको हो नि युनुसलाई ल्याएर, किन भन्दा चल्दैन कि चिन पनि छ होइन, चिन छ, रुस छ, यता अफगान क्वाड बनेको छ, यता ब्रिक्स बनेको छ होइन, यता जीएसआई आएको छ होइन। यो त शीतयुद्धकालको अवस्था त होइन नि त। त्यसले अहिले भूराजनीतिक शक्ति सन्तुलन राख्न सक्ने नेतृत्व एकीकरणको लिगेसी नै हो, लिगेसी नै हो। राजनीतिक तहमा पनि त्यो नभएको होइन, तर अब त्यो पुनर्गठन हुन जरुरी छ। राजनीतिक तहमा पनि त्यो नभएको होइन, स्वतन्त्र व्यक्तिहरूमा पनि त्यो नभएको होइन, होइन, स्वतन्त्र व्यक्तिहरू पनि छन्। त्यसले यस घडीमा सेनाले 10 पटक विचार गरेर, एक पटक होइन, 10 पटक होइन, 100 पटक सोचेर अघि बढ्नुपर्ने अवस्था छ र यो प्रधान सेनापतिको लागि अवसर पनि हो। र तपाईँहरू यो संविधानको रक्षा गरेर अगाडि जाने कोसिस गर्नुभएको छ भने त्यो कहीँ पनि तपाईँहरू पुग्नुहुन्न, होइन। त्यो तपाईँहरूको त्यसपछिको तपाईँको प्रतिरोध तपाईँहरूमाथि हुन्छ। अब अहिले त पार्टीमाथि थियो, हिजो राजा थिए राजामाथि थियो, होइन, सबै राजा देखाएका थिए। त्यसो राजा नभएपछि कहाँ गयो भन्दा पार्टीमाथि भयो, होइन। अब कहाँ जान्छ त भन्दाखेरि केही समय लाग्यो फेरि तपाईँहरूमाथि जान्छ। त्यस्तै भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न सक्ने एकीकरणको लिगेसी सहितको राजनीतिक व्यवस्थापन हो निकास, होइन। त्यसले यस्ता यो उटपट्याङ तपाईँको चाहिँ के भन्दा अदालतभित्र एनजिओ आइएनजिओ भित्राउने, अदालतभित्र एनजिओ आइएनजिओ भित्राउँछन्, होइन। सुशीला कार्की जस्ता, जसरी हास्य टेलिभिजनको एउटा कलाकारबाट उदय भएको जेलेन्स्की जस्ता उटपट्याङ हुँदाखेरि के हुन्छ? अब यसै गरी उदय भएका रवि लामिछाने जस्ता, होइन, बालेन शाह जस्ता पात्रहरूको नेतृत्व, अब यस्ता खालका पात्रहरूको जो चर्चा परिचर्चा छ यस्ताबाट कहीँ चल्छ सोसाइटी? र अर्को बुझ्नु होला, यो देशका एनजिओमा लागेकाहरू देश विघटन गर्न उद्यत छन्, होइन। उनीहरूले गर्ने प्रोपागन्डा यस्तै। त्यसकारण सेना सचेत रहोस्, सचेततापूर्वक अगाडि बढोस्, एकपटक होइन, 10 पटक होइन, 100 पटक सोचोस्, किनभने अब गल्ती गर्ने छुट र अब पर्दाभित्रबाट अगाडि देखाएर सुरक्षित हुने छुट तपाईँहरूलाई पनि छैन। अबको निशाना अब राष्ट्रिय सेना हो कि होइन, यो तपाईँको अबको यो परीक्षणको अवस्था पनि हो, हिजोका गल्ती करेक्सन गर्ने अवस्था पनि हो। त्यस रूपले निकास दिएर अगाडि बढ्न जरुरी छ। अब अन्तत प्रधानमन्त्रीको यो हुनु थियो, यो किन भन्दा 36 वर्षको यिनीहरूको शासन, यिनीहरूको सिन्डिकेट, होइन। ए मैले तपाईँहरूलाई यो बङ्गलादेश उसको अवस्था आउन सक्छ है, तपाईँहरूले चाहिँ बडा हल्का फुल्का सोच्नु, यो त यिनीहरूले कल्पनै गरेका थिएनन्। मैले त यिनीहरूको दोस्रो तपाईँको चाहिँ फर्स्ट लेयरका, दोस्रो लेयरका, थर्ड लेयरका, अब हामी त के भन्दा भुइँ मान्छेदेखि सबैसँग यो तपाईँहरू भुरायती भुरायती भनिराख्नु भएको छ, यहाँ कहाँ हुन्छन्, यिनै हुन्छन्, यो यस्तो खालको हल्का ढङ्गको थियो। आखिर परिणाम भयो, होइन। आज दिनभरि त कहिले फोन नगर्नेले फोन गरिरहेको थिएँ, मैले उठाउँदा पनि उठाएँ, किन भन्दा यिनको यति अहङ्कार, यिनको यति दम्ब, होइन, किन उठाउने, होइन। यिनीहरूले त के भन्दा अब यो अवस्था होला भन्ने त यिनीहरूले कल्पना गरेका थिएन। मैले कसैको पनि फोन उठाएको छैन, आफ्ना रेगुलर संवाद गर्ने साथीहरू बाहेक मैले यी पटकै, होइन, अहिले सङ्कट आएपछि अब यसले त भनिरहेको थियो हिजो, आखिर त्यही भयो भनेपछि के भन्छ भनेर यो के भन्दा कानमा यसो सुन्नका निमित्त फोन गर्ने म कुनै पनि साथीको उठाइनँ र त्यस्ताको मैले उठाउँदा पनि उठाउँदैन, होइन। त्यसले गम्भीरतापूर्वक सेना लियोस्। धन्यवाद।